नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज इन्द्र जात्रा मनाइँदै हनुमान ढोका पुगेर राष्ट्रपति पौडेलद्वारा जात्राको अवलोकन। चीन भ्रमणमा रहेका प्रधानमन्त्री दाहाल तिब्बतमा आज कैलाश पर्वत र मानसरोवरको अवलोकन। महोत्तरीका स्थानीय तहले निर्माण क्षेत्रमा गरेको खर्च अपारदर्शी, अख्तियारले छानबिन थालेपछि जनप्रतिनिधि र कर्मचारी त्रसित। कार्यस्थलमा सुरक्षाको माग गर्दै स्वास्थ्य कर्मीद्वारा आज पनि प्रदर्शन। स्वास्थ्य सेवा बन्द नहुने वातावरण बनाउन मानव अधिकार आयोगको आग्रह। सामाजिक सद्भाव कायम राख्न पहल कदमी लिने माओवादीको निर्णय। शिक्षा विधेयकलाई सरकारवालासँग छलफल गरी टुङ्ग्याउनु पर्ने निष्कर्ष।
गम्भीरतापूर्वक लिएर हैन समाधान गर्ने।
अब खबरको सिलसिला प्रारम्भ गरौँ इन्द्र जात्रा सम्बन्धी प्रसङ्गबाट। उपत्यकामा ऐतिहासिक इन्द्र जात्रा पर्व आज मनाइँदैछ। विशेष गरी उपत्यकाका नेवार समुदायले वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी यो पर्व मनाउने गर्दछन्। यसै क्रममा कुमारी, गणेश र भैरवको रथयात्रा निकाल्ने प्रचलन रहेको छ।
वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी इन्द्र जात्रा पर्व मनाइँदैछ। इन्द्र जात्राको मुख्य दिन बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलले हनुमान ढोका स्थित गद्दी बैठकमा जीवित देवीका रूपमा रहेका श्री गणेश, श्री भैरव र श्री कुमारीको रथ यात्रा अवलोकन गरेका छन्। जात्राका अवसरमा राष्ट्रपतिले श्री गणेश, श्री भैरव र श्री कुमारीको रथमा दक्षिणा चढाई यात्रा गराउने अनुमति दिएपछि रथयात्रा सुरु भएको छ।
हिँड्दाखेरि त्यो ऐरावत हात्तीको त्यो समयको गतिविधि क्रियाकलाप
बिहिबार कुमारी, गणेश, भैरवको रथलाई माथिल्लो टोलमा परिक्रमा गराइएको छ।
जो ठान गरिएको थियो त्यसले चाहिँ भगवान इन्द्रलाई
भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि इन्द्रध्वजको लिङ्गो ठडाएपछि सुरु भएको जात्राभर झक्कु नाच, महाकाली नाच, लाखे नाच, दश अवतार तथा देवराज इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकको रूपमा पुलुकेसी नाच नचाउने गरिन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि इन्द्रध्वज सहितको लिङ्गो ठडाएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथ यात्रा र देवदेवताको पूजा आजा गरी 8 दिनसम्म मनाइन्छ।
माथिल्लो टोल भनेर विभाजन गरिएको छ। धार्मिक
इन्द्रध्वजको लिङ्गो ठडाइएको आठौं दिन अर्थात् आश्विन कृष्ण चौथीका दिन इन्द्रध्वज पतन गरेपछि यो जात्रा सकिन्छ। शत्रु पराजय भएपछि विजयी मनाउने पर्वका रूपमा इन्द्र जात्रा मनाउने गरिएको हो। इन्द्रध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्र जात्रालाई लिइन्छ।
भिभिआइपीहरूले हिँडेरै बसन्तपुर पुगेर इन्द्र जात्रा अवलोकन गरेका छन्। काठमाडौँ महानगरपालिकाले हनुमान ढोका परिसरभित्र सवारी साधनहरूलाई निषेध गरेपछि विशिष्ट व्यक्तिहरू हिँडेरै बसन्तपुर पुगेका हुन्। यसअघि इन्द्र जात्रा अवलोकन गर्न बसन्तपुर स्थित गद्दी बैठकसम्म सवारी हुने गरेको थियो। यसपटक राष्ट्रपति रामचन्द्र पौडेल न्युरोडको जुद्ध शमशेरको शालिगदेखि हिँडेरै जात्रा अवलोकनको लागि पुगेका हुन्।
राष्ट्रपति रामचन्द्र पौडेल
राष्ट्रपति पौडेलका साथै काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह, उपप्रमुख सुनिता डङ्गोलसहित महानगरले आमन्त्रण गरेका पाहुनाहरूले बसन्तपुरको गद्दी पुगेर जात्राको अवलोकन गरेका छन्।
कुमारीको रथ यात्रा
जात्रा अवलोकनको लागि 3वटा देशका 5वटा नगर र एउटा संस्थाबाट प्रतिनिधित्व गर्दै 20 जना अतिथि काठमाडौँ आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले आज चीनको तिब्बतस्थित कैलाश पर्वत र मानसरोवरको यात्रा गरेका छन्। चीनको औपचारिक भ्रमणमा रहेका दाहाल हिजो बुधबार तिब्बतको लासा पुगेका थिए। उनी आज बिहान लासाको गङ्गा विमानस्थलबाट तिब्बत एयरलाइन्स मार्फत हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र कैलाश पर्वतको भ्रमणको लागि पुगेका हुन्। कैलाश पर्वत र मानसरोवरको भ्रमणको लागि नेपाली भ्रमण टोलीका सदस्यहरू पनि पुगेका थिए। आज मानसरोवर ताल र कैलाशको दर्शन गरेर प्रधानमन्त्री दाहाल सोही स्थानमा बस्ने कार्यक्रम छ। शनिबारदेखि चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री दाहाल शुक्रबार लासा फर्कने कार्यक्रम छ। उनी बेलुका सिचुवान प्रान्तको राजधानी छेन्दु पुग्नेछन्। छेन्दु हुँदै प्रधानमन्त्री दाहाल शनिबार स्वदेश फर्कने तालिका छ। सत्तारूढ नेकपा माओवादी केन्द्रले देशमा धार्मिक तथा साम्प्रदायिक सद्भाव खलबलिन लागेको भन्दै यसप्रति सचेत हुनुपर्ने निष्कर्ष निकालेको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टीको पदाधिकारी बैठकले देशमा धार्मिक तथा साम्प्रदायिक सद्भाव खलबलिन लागेको भन्दै सचेत हुनुपर्ने निष्कर्ष निकालेको हो। बैठकपछि प्रवक्ता अग्नि प्रसाद सापकोटाले देशमा अराजकताको सङ्केतहरू देखा परेको भन्दै त्यसलाई गम्भीरतापूर्वक लिएर समाधान गर्न पहल कदमी लिनुपर्ने निष्कर्ष बैठकले निकालेको बताए।
अलिकति अराजकताका सङ्केतहरू देखा परेछ। त्यसलाई बेलैमा हामीले चाहिँ गम्भीरतापूर्वक लिएर हैन समाधान गर्ने दिशातिर जानुपर्छ। बेलैमा हरेक कुरालाई सम्बोधन गरियो भने त्यो समाधान भएर जान्छ। फेरि त्यसलाई चाहिँ अलिकति समयमै समाधान गर्ने पहल कदमी लिएन भने त्यो चाहिँ फेरि ठुलो विकराल रूप त्यसले लिन सक्छ।
माओवादी केन्द्रले देशमा सामाजिक सद्भाव कायम गर्न सबैले गम्भीरतापूर्वक लाग्नुपर्नेमा बैठकले जोड दिएको छ। त्यस्तै आन्दोलनरत राहत शिक्षकहरूसँग संवाद गरी समस्याको समाधान गर्नुपर्ने विषयमा पनि बैठकमा छलफल भएको छ। संसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयकलाई सरोकारवाला पक्षहरूसँग छलफल गरेर निष्कर्षमा पुर्याउनु पर्ने माओवादीको निर्णय छ। सरकारले सुशासनको क्षेत्रमा र भ्रष्टाचार नियन्त्रणमा पहल कदमी लिइरहेको भन्दै सरकारलाई साथ दिन सबैमा अपिल समेत माओवादी केन्द्रले गरेको छ। सभामुख देवराज घिमिरेले सूचनाको सही सदुपयोग गर्नुपर्ने बताएका छन्। आज काठमाडौँमा आयोजित सूचनाको हकका लागि प्रथम राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले संविधानले व्यवस्था गरेको कुरा कार्यान्वयनमा ल्याउन अझै धेरै बाँकी रहेको बताएका हुन्। सभामुख घिमिरेले कानुनमा प्रबन्ध भएका कुराहरूको सदुपयोग नभएर दुरुपयोग भएका घटनाहरू देखिरहेको भन्दै सूचनाको सही सदुपयोग हुनुपर्नेमा जोड दिए।
कानुनमा प्रबन्ध भएका कुराहरूको सदुपयोग नभएर दुरुपयोग भएका घटनाहरू पनि केही देखिएका छन् र चर्चा परिचर्चामा यो सूचनाको हकलाई असर पार्ने ढङ्गबाट यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने प्रचारबाजीहरू पनि भएका छन्। आइरहेका अहिलेसम्मका हाम्रा विधेयकहरूमा यो सूचना सम्बन्धीका हकलाई व्यवस्थित गर्न रहेका कमीहरूलाई सच्याउनको लागि ध्यान आकृष्ट गर्ने र तिनीहरूलाई कार्यान्वयन गर्नको लागि बाध्य बनाउने या कार्यान्वयन गर्न प्रेरित गर्ने कामहरू पनि यस्ता फोरमहरूले गर्न सक्छन्, गर्नुपर्छ र त्यो दायित्व हामीसँग रहेको छ।
सभामुख घिमिरेले कानुनमा रहेका कमी कमजोरीलाई पूरा गर्ने कुरामा ध्यान आकृष्ट गराउनुपर्ने आवश्यकता रहेको बताए। सञ्चार माध्यमले गलत परिपाटी र व्यवहारको आलोचना गर्ने, सत्य कुरालाई स्थापित गर्नको लागि जनतालाई सचेत गर्ने कुरामा भूमिका खेल्नुपर्ने उनको भनाइ छ। सभामुख घिमिरेले प्रजातन्त्रको स्थिरता, समृद्धि, जवाफदेही बनाउनको लागि विधि सम्मत ढङ्गबाट काम गर्ने वातावरण मिलाउन पनि सञ्चार क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गरे। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले पैसा खर्च गरेर चुनाव जित्दै आएकाहरू आगामी निर्वाचनमा पाखा लाग्ने बताएकी छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले सहरमा लड्ने अवस्था नभएपछि पैसा खर्च गर्ने गाउँ पसेर मित लगाउँदै चुनाव लड्ने अवस्था अन्त्य हुनुपर्ने बताएकी हुन्। पूर्व प्रधान न्यायाधीश कार्कीले सत्तामा बस्नेले गलत गर्दा नागरिक समाजले दबाव र खबरदारी गर्नुपर्नेमा समेत जोड दिइन्।
सत्तामा बस्नेहरू उहाँहरू आफू नै हाँस्नुहुन्छ, आफू नै नाच्नुहुन्छ, आफू नै आफू खुसी उहाँहरूको चाहिँ उहाँहरूले आनन्द मनाइरहनु भएको छ। जनताहरूलाई दुःख भएको छ। प्रबुद्ध वर्गहरूले यो भएन देशमा, यो त अलि यो शासनको शैली नै भएन भनेर बोलिरहनु भएको छ।
कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले पूर्व सचिव शारदा प्रसाद रिजाल, पूर्व राजदूत महेश दाहाल, राजनीतिक विश्लेषक मुम्बाराम खनाल लगायतले मुलुकमा सुशासनको अभाव रहेको बताए। चिकित्सकमाथि बारम्बार आक्रमण भएको भन्दै चिकित्सकहरूले आज पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। मणिपाल शिक्षण अस्पताल लगायतका स्थानमा चिकित्सकमाथि भएका आक्रमणको विरोध गर्दै चिकित्सकहरूले आज पनि माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। आन्दोलनरत चिकित्सकहरूले सरकारले सहमति गरेर मात्रै नपुग्ने भन्दै तत्काल पक्राउ गरेर कारवाही गर्नुपर्ने बताउँदै आएका छन्। दोषीलाई संरक्षण र चिकित्सकमाथि बारम्बार आक्रमण हुँदा समेत राज्य मूक दर्शक बनेको भन्दै चिकित्सक आक्रोशित छन्। स्वास्थ्यकर्मीमाथि श्रृङ्खलाबद्ध आक्रमण भएपछि सुरक्षाको माग गर्दै चिकित्सकहरू 3 दिनदेखि आन्दोलनमा उत्रिएका हुन्। प्रदर्शनमा सहभागी चिकित्सकहरूले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2079 अविलम्ब कार्यान्वयनको माग राख्दै आएका छन्। चिकित्सक आन्दोलनका कारण धरानका 3 दिनदेखि बिरामीहरू औषधि उपचार सेवाबाट वञ्चित भएका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका आवासीय चिकित्सक सहकर्मी कुटिएको भन्दै आन्दोलित हुँदा मारमा बिरामी परेका हुन्। आवासीय चिकित्सकले काम छोडेर आन्दोलन गर्न थालेपछि उपचार नपाएको बिरामी र आफन्तको गुनासो छ। बारम्बार चिकित्सक कुटिँदा पनि सरकारले चासो नदिएकाले आन्दोलन गर्न बाध्यात्मक रूपमा उत्रिनु परेको चिकित्सकको भनाइ छ। सघन उपचार कक्ष र आकस्मिक उपचार भने नरोकेको चिकित्सकको भनाइ छ। बीपीमा 300 जना आवासीय चिकित्सकहरू रहेका छन्। उनीहरूले उपचार रोक्ने बित्तिकै अस्पतालको सबै सेवा प्रभावित हुने गरेको छ। प्रतिष्ठानमा दैनिक 2500 देखि 3000 सम्म बिरामीहरू उपचार सेवा लिनको लागि पुग्ने गर्दछन्। राष्ट्रिय मानवाधिकार आयोगले चिकित्सकमाथि हुने आक्रमण तथा कुटपिटका घटनाहरू बन्द गर्न सरकारको ध्यान आकर्षण गराएको छ। चिकित्सकहरूमाथि भएका आक्रमण, दुर्व्यवहार तथा स्वास्थ्य संस्थाहरूमा भएको तोडफोड एवं चिकित्सकहरूले आकस्मिक बाहेकका स्वास्थ्य सेवा बन्द गरी आन्दोलनमा उत्रिँदा नागरिकको स्वास्थ्य उपचारमा पर्न गएको असरप्रति र आयोगले गम्भीर ध्यान आकर्षण भएको जनाएको हो। आयोगद्वारा आज जारी विज्ञप्तिमा अत्यावश्यकीय स्वास्थ्य सेवा बन्द नहुने वातावरण बनाउन सरकारलाई आग्रह गरिएको छ। आयोगले चिकित्सकहरूको सुरक्षा व्यवस्था, स्वास्थ्य सेवाको निरन्तरता तथा बिरामीहरूले भोग्नु परिरहेका समस्याहरू सम्बन्धमा विभिन्न माध्यमबाट निरन्तर अनुगमन गरिरहेको भन्दै आयोगले स्वास्थ्य सरकारको ध्यान आकर्षण गराएको हो। केही समय यता देशभर चिकित्सकमाथि आक्रमण बढेकोमा आयोगले चिन्ता प्रकट गरेको छ। आयोगले शान्ति सुरक्षा र घटनामा संलग्नमाथि कानुनी कारबाहीको माग गर्दै चिकित्सकले असोज 9 र 10 गते अस्पतालको आकस्मिक बाहेक सम्पूर्ण सेवा बन्द गरी आन्दोलनमा उत्रिएका कारण उपचारको लागि आएका बिरामी सेवा पाउनबाट वञ्चित भएको जनाएको छ। राहत शिक्षकहरूले आज पनि काठमाडौँ केन्द्रित प्रदर्शनलाई निरन्तरता दिएका छन्। सरकारले संसदमा दर्ता गरेको विद्यालय शिक्षा विधेयकमा असहमति राख्दै आन्दोलनरत राहत शिक्षकहरूको काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। असोज 5 गते नेपाल शिक्षक महासंघ र सरकारबीच 7 बुँदे सम्झौता भए पनि त्यसमा आफ्ना माग सम्बोधन नभएको राहत शिक्षकहरूको गुनासो छ। अन्य शिक्षकहरूले सम्झौतादेखि नै आन्दोलन फिर्ता लिएर अध्ययन अध्यापन थाले पनि राहत शिक्षकले भने दैनिक माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गर्दै आइरहेका छन्। प्रमुख दलका नेताहरूले पनि राहत शिक्षकहरूका जायज माग पूरा गर्नुपर्ने धारणा राख्दै आएका छन्। महोत्तरीका स्थानीय तहमा भएको अनियमिततालाई लिएर अख्तियारले छानबिन गर्न थालेपछि जनप्रतिनिधि र कर्मचारी त्रसित बनेका छन्। स्थानीय तहले निर्माण क्षेत्रमा गरेको खर्च अपारदर्शी भएको भन्दै अख्तियारले चासो बढाएको हो।
जलेश्वर नगरपालिकाले एक दर्जन आयोजनामा गरेको खर्चमा अख्तियारले प्रश्न उठाउँदै छानबिन थालेको छ। बाल पोषण, विद्युतीकरण आयोजना, सडक बत्ती जडान, कार्यालय खर्च, युवा सिपमूलक तालिम, कोरोना कालको खर्च लगायतका फाइल अख्तियारले मगाएको हो। आयोगको बर्दिवास कार्यालयले नियन्त्रणमा लिई छानबिन गर्न थालेपछि जनप्रतिनिधि र कर्मचारी त्रासित बनेका छन्।
अख्तियारमा यदि उजुर परेको छ भने अख्तियारले आफ्नो पदीय दायित्व पुरा गर्नुपर्छ। स्थानीय तहमा स्थानीय पदाधिकारीहरूले आफ्नो जिम्मेवारीपूर्वकको काम गरेको छ कि छैन, त्यो जिम्मेवारीपूर्ण काम गर्दाखेरि कति रकम हिनामिना गरेको छ भन्ने कुरो जुन हिसाबमा उजुरी परिराखेको छ त्यो हिसाबबाटै तत्कालै यदि सो सम्बन्धमा छानबिन हुँदाखेरि त तत्कालै तुरुन्त निस्क्योल हुने विषय हो। यसमा धेरै लामो गइराख्नुपर्ने स्थिति पनि छैन।
जलेश्वर नगरपालिका मात्र होइन, 15वटै स्थानीय तहमा गलत अनुमान, बजेट टुक्राएर खरिद गर्ने, गलत नियत राखेर तयार गर्ने, फर्जी तालिम आवश्यकता भन्दा धेरै सामग्रीहरू खरिद गरेर थुपार्ने देखिएको अख्तियारको भनाइ छ। जिन्सी दाखिला नगर्ने वा गलत प्रतिवेदन तयार पार्ने, गुणस्तरहीन निर्माण, गलत मूल्याङ्कन, जटिल प्रकृतिका निर्माण कार्य उपभोक्ता समितिबाट बनाउने र अनावश्यक डीपीआर तयार गर्ने जस्ता कार्यमा पनि उजुरी परेका छन्। उजुरीमाथि अख्तियारले तत्कालीन र बाहलवाला जनप्रतिनिधिलाई छानबिनमा तानेपछि उनीहरूमा पनि त्रास छ।
हामीलाई कुनै किसिमको पनि नगरपालिकाले जानकारी दिँदैन, तपाईँको वार्डमा नगर स्तरीय यो काम हो, हामीले टेन्डर गऱ्यौँ या हामीले उपभोक्ता समिति बनायौँ, कुनै किसिमको जानकारी नदिकन गुणस्तरहीन काम गराउन लागि उहाँले गुणस्तरहीन काम गरिरहनु भएको छ।
महोत्तरीको अधिकांश स्थानीय तहमा जनप्रतिनिधि र कर्मचारीहरूले आफ्नो पद र मर्यादा विपरीत अनियमितता गरेको भन्दै स्थानीय स्तरबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। अख्तियारले स्थलगत छानबिन तथा फाँट प्रमुखमाथि अनुसन्धान गर्न थालेपछि कार्यालयको दैनिक कामकाजमै समस्या आउन थालेका छन्।
गत आर्थिक वर्षमा सम्पन्न भएका योजनाहरूमध्ये केही योजनाहरूमा उता अख्तियारमा मुद्दाहरू परेको थियो। अनि त्यससँग सम्बन्धित कागजातहरू, प्रमाणहरू, राय प्रतिक्रिया पनि हामीसित माग्नु भएको थियो र हामीले चाहिँ 2-4 दिन अगाडि मात्रै कागजातहरू पठाइसकेका थियौँ। त्यसपछि हामीले पठाएको कागज प्रमाणहरू कति ठिक कति बेठिक भनेर उहाँहरू स्पोटमै आएर भेरिफाई गर्ने क्रममा आउनुभएको हो।
कुनै काम गर्दा अख्तियारमा तानिने भएपछि कर्मचारी काम गर्न डराइरहेका छन्। नगरपालिका कार्यालय सुनसान बनेका छन्। बर्दिवास अख्तियार कार्यालयमा चालु आर्थिक वर्षको साउन भदौमा महोत्तरीबाट 165 उजुरी दर्ता भएका छन्। तीमध्ये अधिकांश उजुरी मधेस प्रदेशका सिराहा, धनुषा, महोत्तरी र सर्लाहीका छन्। ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु र सिन्धुली रामेछापका पनि केही उजुरी कार्यालयमा परेका छन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेकपा एमालेको कोशी प्रदेश अधिवेशन शुक्रबार र शनिबार विराटनगरमा हुने भएको छ। अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको जानकारी आज पत्रकार सम्मेलन गरेर सो पार्टीले दिएको हो। अधिवेशनको उद्घाटन पार्टी अध्यक्ष केपी ओलीले मनास्लु होटलमा गर्ने तालिका छ। कोशी प्रदेश अध्यक्ष तुलसी नेउपानेले अधिवेशनमा मनोनित बाहेक 1050 प्रतिनिधि सहभागी हुने जानकारी दिए। प्रदेश संरचना बनेपछि एमालेको यो पहिलो नेतृत्व छनौट गर्ने अधिवेशन हुँदैछ। अधिवेशनले अध्यक्ष, उपाध्यक्ष, सचिव र दुई उपसचिवसहित 5 पदाधिकारी र 215 जनाको प्रदेश कमिटी गठन गर्नेछ। अध्यक्षका लागि विनोद ढकाल, घनश्याम खतिवड़ाको नाम चर्चामा छ। अध्यक्ष नेउपानेले सकेसम्म सर्वसम्मत नेतृत्व चयन गर्ने, यदि नभएमा निर्वाचनको प्रक्रियाबाट टुङ्गो लगाउने जानकारी दिए। नेपालमा आज इस्लाम धर्मका प्रवर्तक पैगम्बर हजरत मोहम्मदको जन्म जयन्ती विभिन्न कार्यक्रमका साथ मनाइँदैछ। जयन्तीका अवसरमा मुस्लिम समुदायको बसोबास रहेका क्षेत्रहरूमा बाजा गाजा, झण्डा र सामाजिक सद्भाव तथा शान्तिको नाराका साथ र्यालीहरू निकालिने गरिन्छ।
मुस्लिम धर्मका प्रवर्तक हजरत मोहम्मदले दिएको ज्ञान र सन्देशको सबैले पालना गर्नुपर्ने सन्देशसहित लुम्बिनी, मधेस र कोशी प्रदेशका मुस्लिम बाहुल्य क्षेत्रमा विभिन्न कार्यक्रम आयोजना गरिएका छन्। मोहम्मद जयन्ती मनाउन लुम्बिनी र मधेस प्रदेशमा सार्वजनिक बिदा दिएको छ। कोशीमा केही स्थानीय तहले पनि बिदा दिएका छन्। इस्लामिक पात्रो अनुसार हिजरी सम्बतको रब्बी अव्वल महिनामा बीबी अमिनाको कोखबाट पैगम्बर हजरत मोहम्मदको जन्म भएको थियो। सोही दिनको सम्झनामा प्रत्येक वर्ष मुस्लिम समुदायले विविध कार्यक्रमको आयोजना गरी मोहम्मद जयन्ती मनाउने गर्दछन्। मोहम्मद डेमा मुस्लिम समुदायले र्याली निकाल्ने, मस्जिदहरूमा कुरान पाठ गर्ने, उनका उपदेश स्मरण गर्ने, सामूहिक भोज खाने र एक अर्कामा शुभकामना साटासाट गर्ने चलन रहेको छ। उनको निधन 63 वर्षको उमेरमा साउदीकै मदिनामा भएको थियो। मोहम्मद डेलाई ईद मिला दुन्नबी र 12 रबी उल अव्वल पनि भन्ने गरिन्छ। नेपाली मुस्लिम समुदायले यस पर्वलाई मोहम्मद जयन्ती भनेर पनि मनाउने गरेको मुस्लिम अगुवाहरू बताउँछन्। भूमाफिया र मालपोत कर्मचारीको मिलेमतोमा भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग र पर्खालभित्र पर्ने जग्गा व्यक्तिको नाममा दर्ता गरेको पाइएको छ। हदबन्दीका कारण फिल्ड बुकमा भए पनि कसैको नाममा दर्ता नरहेको करिब 5 बिघा जमिन मिलोमतोमा गत वैशाखमा सिद्धार्थनगर नगरपालिका 5 का पर्वतराज कान्त मिश्रको नाममा मालपोतले दर्ता गरिदिएको हो। जग्गा दर्तापछि मिश्रले विमानस्थलको अधिग्रहणमा आफ्नो जमिन परेको भन्दै मुआब्जाको लागि विमानस्थल आयोजना कार्यालयमा निवेदन दिएपछि घटना बाहिर आएको हो।
जहाँसम्म यो जग्गासँग सम्बन्धित विषय हो, अनौपचारिक हिसाबले चाहिँ मसँग त्यो जानकारीमा आएको छ। त्यो विषयमा चाहिँ मैले स्वयं विमानस्थलको आयोजना प्रमुख मालपोत र नापीका साथीहरूलाई यसको चाहिँ तथ्य, यसको विवरण, विस्तृत विवरणसहित योसँग सम्बन्धित कागजातहरू पेश गर्न मैले भनेको छु।
काली मन्दिरलाई दिने भन्ने चाहिँ सातौँ खाटाले गरेको देखिन्छ। त्यो सुर्जाले साइनले, निवेदकी हजुरआमाले। तर साथसाथै त्यसै बेलादेखि के छ भने अर्का बर्नवाल भन्ने चाहिँ थरका व्यक्ति र उनीहरूको बिचको जग्गाको सुरुदेखि विवाद छ। विवाद हुँदै जाँदा 2043 सुरुमा यिनीहरूले दुवै पक्षले चाहिँ मालपोत कार्यालयमा चाहिँ जग्गा दर्ताको लागि निवेदन पनि दिएको छन्। त्यस पछाडि फेरि विवाद भएर 52 सालमा त्यो जग्गा त्योभन्दा अगाडि रोका भएको थियो होला। 52 सालमा चाहिँ यो जग्गा फुका गर्दै रूपन्देही जिल्ला अदालतले यिनै किताहरू जुन जुन किताब दर्ता गरेका छन् त्यसको आयस्था फुका गरिदिएको अवस्था देखिन्छ।
सिद्धार्थनगर 5 का पर्वतराज कान्त मिश्र नेपालमा बस्दैनन्। उनी भारतको गोरखपुरमा बस्दै आएका छन्। तर भैरवादेखि स्याङ्जासम्मका भूमाफियाले उनै मिश्रलाई प्रयोग गरेर हदबन्दी भन्दै सिद्धार्थनगर 10 स्थित काली मन्दिरलाई जग्गाधनी पूर्जा मिश्राइनले 2022 पुस 20 मा उपलब्ध गराएको जमिन अहिले मालपोतको मिलेमतोमा मिश्रको नाममा दर्ता गरिएको पाइएको हो। सामुदायिक कुकुरहरूको संख्या वृद्धिसँगै रेबिजको जोखिम बढी हुनेतर्फ मध्यनजर गर्दै सुनसरीको इनरुवा नगरपालिकाले कुकुरको संख्या न्यूनीकरणको लागि बन्ध्याकरण अभियान सुरु गरेको छ। सामुदायिक कुकुरले टोके रेबिजको जोखिम समेत हुनेतर्फ मध्यनजर गर्दै 200 कुकुरको बन्ध्याकरण गर्ने लक्ष्यसहित अभियान थालिएको हो। विश्व रेबिज दिवस पारेर बिहिबारबाट बन्ध्याकरणसहित एन्टी रेबिज खोप कार्यक्रम थालिएको हो।
कुकुरको सङ्ख्या रूपमा घटाउँदै वर्षेनी घटाउनु पर्ने अवस्था रहेको हुनाले यो हामीले इनरुवा नगरपालिका र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ साझेदारीमा हार्ट नेपाल हिमालयन यो एउटा ट्रस्ट भन्ने छ, रेस्क्यु ट्रस्ट, त्यसबाट चाहिँ हामीले उहाँहरूको प्राविधिक सहयोगमा यो कार्यक्रम सञ्चालन गरेको हो। जम्मा लक्ष्य 200 गर्ने 5 दिनमा गर्ने लक्ष्य छ। दिनमा 40वटा, आज 40वटा जति भए।
अभियानमा हिमालयन एनिमल रेस्क्यु ट्रस्टको प्राविधिक सहयोग रहेको छ। घरपालुवा कुकुरलाई इनरुवाको बबियामा रहेको पशु सेवा केन्द्रबाट खोप दिने नगरपालिकाले जनाएको छ।
अर्को यो रेबिज दिवसकै उपलक्ष्यमा हामीले चाहिँ फ्री एन्टी रेबिज भ्याक्सिनेसन चाहिँ हामी हाम्रो बबियाको पशु सेवा केन्द्र बबियाबाट चाहिँ फ्रीमा अहिले चाहिँ एन्टी रेबिज भ्याक्सिनेसन गराउँदैछौँ। यदि अन्य घरमै पालेको कुकुरहरू पनि लिएर गएर त्यहाँ भ्याक्सिनेसन गराउन सक्नुहुन्छ।
5 दिने सामुदायिक कुकुरको बन्ध्याकरण शिविरको पहिलो दिन इनरुवाका वडा नम्बर 1 र 3बाट नियन्त्रणमा लिएका 40वटा कुकुरहरूको बन्ध्याकरणसहित एन्टी रेबिज खोप दिने तयारी छ। अन्य वडा क्षेत्रमा समेत सामुदायिक कुकुरहरूलाई नियन्त्रणमा लिएर बन्ध्याकरणसहित एन्टी रेबिज खोप लगाउने तयारी छ। अबको पालो एभिन्यू जाट बिजनेस। विश्व पर्यटन दिवस सन्दर्भमा एकैपटक 723 भारतीय धार्मिक पर्यटक नेपाल भ्रमणमा आएका छन्। लुम्बिनीमा जानकी मन्दिरको दर्शनपछि पशुपति आएका पर्यटकहरूले ललितपुरको पाटन दरबार र भक्तपुर दरबारको अवलोकन गरेका छन्। यसरी आउने पर्यटकले नेपालका धार्मिक पर्यटकीय क्षेत्रहरूलाई विश्वमा चिनाउने पर्यटन व्यवसायीको विश्वास छ।
उहाँहरू चाहिँ इन्डियाको मात्र होइन, इन्डियाबाट विभिन्न देशमा गएर बस्नुभएका मान्छेहरू हुनुहुन्छ, जसले चाहिँ नेपालको धार्मिक रूपमा नेपाललाई चिनाउने काम गर्नुहुन्छ उहाँहरूले। अब यो आगामी दिनमा पनि यो धार्मिक पर्यटकहरू यहाँ बढ्छ भन्ने हामीले आशा गरेका छौँ र यसमा हाम्रो राज्यको पनि विशेष चासो हुनुपर्छ र राज्यले पनि दिनुपर्ने बाटाघाटाहरू अहिले हेर्नुहोस् बाटोको असुविधा छ, त्यसले गर्दाखेरि यो बाटोहरूलाई पनि अलिकति व्यवस्थित गर्नुपर्यो।
भारतीय पर्यटकहरूको रोजाइमा पछिल्लो समय नेपालका पोखरा मनकामना हुँदै मुक्तिनाथ समेत पर्दै आएको छ। नेपाल प्राकृतिक र धार्मिक रूपमा सुन्दर रहेको पाइएको पर्यटकहरूको भनाइ छ।
नेपाल रियल में वेरी ब्यूटीफुल है और वेरी नेचुरल है। बहुत यहाँ के पीपल भी बहुत अच्छे हैं। टूरिज्म की वजह से भी हम देख सकते हैं तो टूरिज्म के लिए भी बहुत बढ़िया है। हम मुक्तिनाथ जाने वाले हैं, वो भी बहुत नेचुरल है। भगवान ने जहाँ नीलकंठ वर्णी ने तप किया है वहाँ हम जाने वाले हैं, तो हम बहुत उत्सुक है कि वहाँ जाएंगे। हम इतने सारे भक्त, तो भगवान भी वहाँ, हमें आशा है कि वहाँ भगवान भी उस दिन पधारेंगे।
और यहाँ पे हम भगवान की यात्रा में आए हैं, बहुत अच्छा लगा हमको। भगवान जहाँ जहाँ भगवान ने क्या क्रिया किया है हम वहाँ जाने वाले हैं साथ साथ में। हम आए थे गोरखपुर, गोरखपुर से हमने बस की है छोटी छोटी, और हम यहाँ पे 45 बसेस है छोटी और अब 7 बड़ी बस है। हाँ, अच्छा है, नेपाल अच्छा कंट्री। हम पहली बार यहाँ पे विजिट किया मैंने।
नेपाल पर्यटन बोर्डका अनुसार सन् 2023 को 6 महिनाको अवधिमा कुल पर्यटक आगमन 4,76,481 जना आएका छन् भने पछिल्लो एक महिनामा 67,153 जना पर्यटक नेपाल आएका छन्। यो महिनामा सबैभन्दा धेरै पर्यटक भारतबाट आएका छन्। पठन संस्कृति विकासको लागि साझा प्रकाशनले आयोजना गरेको पुस्तक प्रदर्शनी 2080मा पाठक वर्गले उल्लेख्य उपस्थिति जनाएका छन्। असोज 7 गतेदेखि ललितपुरको पुलचोक स्थित साझा प्रकाशनको प्राङ्गणमा सुरु भएको प्रदर्शनीमा पाठकहरू तानिएका हुन्। पहिला आख्यानहरू धेरै बिक्री हुने गरे पनि अहिले पुराना र इतिहासको पुस्तकप्रति पाठकको रुचि बढ्दै गएको प्रकाशनले जनाएको छ।
एक हदसम्म बाध्यता सबै चिजहरूलाई मिलाएर गर्दै जाँदैछौँ। त्यसलाई प्राथमिकता क्रममा इतिहासका पुस्तकहरूलाई दिएर अहिले पृथ्वीनारायण शाहको जीवनी यहाँ ल्याएको हुँ। देशैभर गरेर 35-40 लाखको पुस्तक पोहोर पनि बिकायौँ, त्यति चाहिँ बिक्छ भन्ने अनुमान गरेका छौँ।
प्रदर्शनीमा पुगेका पाठकले कतिपय पुस्तकहरू पुनः प्रकाशनमा ल्याउनु पर्ने माग गरेका छन्। साहित्य र इतिहासलाई पाठ्यपुस्तकमा राखेर नपढाएको कारण विद्यार्थीहरूमा साहित्यप्रतिको चाहना घट्दै गएको प्रति चिन्ता समेत उनीहरूको छ।
9-10 क्लास पढ्नेले अङ्ग्रेजी साहित्य निकै पढिसकेको हुन्छ, तर नेपाली साहित्यको बेसिक कुराहरू पनि थाहा भएको हुन्न। त्यसले गर्दा मेरो भनाइ चाहिँ के छ भन्दा विशेष गरेर स्कुले 10 क्लाससम्म चाहिँ नेपाली साहित्यको चाहिँ अनिवार्य रूपमा पाठ्य पुस्तक मात्रै होइन, पाठ्य पुस्तक बाहेकका पुस्तकहरू पनि चाहिँ रेफरेन्स बुकको रूपमा चाहिँ राखिदियो भने मलाई लाग्छ नेपाली साहित्यको पाठकहरू बढ्ने थियो।
साझा प्रकाशनले पाठकका लागि प्रदर्शनीमा 20 देखि 80% सम्मको छुट दिएको छ। 7 गतेदेखि आजसम्म पाठकहरू उल्लेख्य उपस्थित भएको र अझै 22 गतेसम्ममा धेरै पाठकहरूले प्रदर्शनीमा उपस्थिति जनाउने अपेक्षा आयोजकको छ। प्रदर्शनीमा देशभर गरेर 40 लाखसम्मको पुस्तक बिक्री हुने अनुमान छ। अबको पालो कृषि खबर। जिल्ला प्रशासन कार्यालय सिराहाले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी परेको उजुरी मध्ये हालसम्म 233वटा उजुरी फर्स्यौट गरेको छ। 3788 उजुरीमा छानबिन र छलफल जारी रहेको प्रशासनले जनाएको छ। फर्स्यौट दर 6.15% रहेको र दर्ता भएको उजुरीमध्ये 14.66% मात्र छलफल भएको तथ्याङ्कले देखाएको छ।
दुई चरण गरेर करिब 3800 जति 3788 निवेदन परेको छ। त्यसमध्ये हामीले चाहिँ अहिलेसम्म झन्डै 800 755 जति छलफल भएको छ र अहिले चाहिँ दुवै पक्षलाई सहमति गरेर चाहिँ 233 मिलिसकेको छ।
233वटा उजुरी फर्स्युट हुँदा 7,23,10,964 रकम बराबरको सहमति भएको छ। 12 बिघा 18 कट्टा 9 धुर जग्गा पीडितलाई फिर्ता भएको छ। सबैभन्दा बढी उजुरी लेनदेन र जग्गा जमिन सम्बन्धी परेको छ। कसै कसैले थोरै रकम दिएर बढीको कपाली तमसुक गरेको, दोब्बर तेब्बरसम्म बैंक चेक धितो बापत राख्ने प्रवृत्ति देखिएको छानबिनबाट खुलेको छ। काली गण्डकी गाउँपालिका 5 जैपातेमा रहेको आशिष दाई बहुद्देश्य कृषि फार्ममा चितुवा पसेर कालिज सखाप पारेको छ। स्थानीय आशिष नेउपानेले सञ्चालन गरेको फार्ममा दानापानी दिन जाँदा कालिज मरेका भेटिएका हुन्। नेउपानेको कालिज फार्ममा 220 कालिज रहेकोमा 190 वटालाई चितुवाले मारेको हो। बेच्न र फुल पार्न ठिक्क परेका करिब 4.5 लाख बराबरको कालिज चितुवाले मारिदिएको हो। नेउपानेले फार्ममा हालसम्म 17 लाख रुपैयाँ लगानी गरेका छन्। कालिज एक गोटाको 2500 र अन्डा 50 देखि 100 रुपैयाँसम्ममा बिक्री हुँदै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। नेपाल नागरिक उड्डयन प्राधिकरणले फिस्टेल एयरका दुईवटा र श्री एयरको एउटा हेलिकप्टरलाई उडानमा प्रतिबन्ध लगाएको छ। हवाई सुरक्षामा गम्भीर लापरवाही गरेको भन्दै प्राधिकरणले दुईवटा वायु सेवा कम्पनीका तीनवटा SS 350 B 3E प्रकृतिको हेलिकप्टर उडानमा प्रतिबन्ध लगाएको हो। एउटा मात्र हेलिकप्टर ल्यान्ड गर्न मिल्ने हेलिप्याडमा जबरजस्ती दुईवटा राखेको र 100 मिटर पनि भिजिबिलिटी नभएको अवस्थामा उडान गरेपछि कारवाही भएको हो। नेकपा एमाले बागमती प्रदेश कमिटिको नेतृत्व चयनको लागि शुक्रबार मतदान हुने भएको छ। अध्यक्षमा सहमतिको प्रयास जारी रहेको भन्दै आजको लागि तय गरिएको मतदान भोलिलाई सारिएको हो। भोलि बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्म मतदानको समय तोकिएको नेताहरूले बताएका छन्। प्रदेश अध्यक्षका लागि कृष्ण दाहाल, कैलाश ढुङ्गेल, सानुकुमार श्रेष्ठ र केशर बहादुर बुढाथोकीको उम्मेदवारी परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक दलका गुण्डाको संरक्षण गरेको आरोप लगाएका छन्। रासपाको काभ्रेले गरेको कार्यक्रममा अदालतले दोषी ठहर गरी कैद सजाय सुनाएकाहरूलाई दलको सिफारिसमा राष्ट्रपतिले हस्ताक्षर गर्दै छोडेको भन्दै लामिछानेले यस्तो आरोप लगाएका हुन्। उनले 2084 सालको आम चुनावमा बहुमत ल्याएर देशमा आमूल परिवर्तन गर्ने बताए। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे र अमेरिकी उपविदेश मन्त्री जेनी वाइनी बीच भेटवार्ता भएको छ। बिहिबार मुख्यमन्त्री कार्यालयमा भएको भेटमा पाण्डेले गण्डकी प्रदेशको समुन्नतिको प्रमुख बाटो पर्यटन रहेकाले यस क्षेत्रमा सहकार्य गर्न वाइनीलाई आग्रह गरेको बताइएको छ। भेटमा वाइनीले विगतदेखि नेपाल र अमेरिकी सरकारबीचको सम्बन्ध सौहार्द रहेको बताउँदै प्राथमिकताका क्षेत्रहरूमा सहकार्य गर्न अमेरिका तयार रहेको बताए। कैलालीको धनगढी उपमहानगरपालिकाले मुक्तिनाथ यात्रामा पठाएको टोलीका दुई सदस्य बेपत्ता भएका छन्। वृद्ध वृद्धासँगै स्वयंसेवकका रूपमा गएका दुई युवक चितवनको देवघाट स्थित काली गण्डकी र त्रिशुलीको दोबानमा पौडी खेल्ने क्रममा आज बिहान डुबेर बेपत्ता भएका हुन्। डुबेर बेपत्ता भएका भारत असम घर भएका 18 वर्षीय भोजराज अधिकारी र धनगढी 3 बडहराका 15 वर्षीय पङ्कज दाहालको खोजी जारी छ। दोलखामा 4 केजी सुनसहित पक्राउ परेका तिनैजनाको परिचय खुलेको छ। पक्राउ पर्नेमा बिगु गाउँपालिका 3 का अन्दाजी 18 वर्षका पेम्बा तामाङ, 28 वर्षका केशर तामाङ र सोही स्थानका 20 वर्षका माधव मगर रहेका छन्। बिगु जामुने स्थित सीता तामाङको घरबाट 4 थान सुन जस्तो देखिने धातुसहित उनीहरू पक्राउ परेका हुन्। उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्रीको चीन भ्रमण र भएको उपलब्धिप्रति असन्तुष्टि जनाएका छन्। डाक्टर भट्टराईले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री सतही अतिथि सत्कार र आफ्नै आसेपासेहरूको प्रशंसामा रमाएको प्रतिक्रिया दिएका हुन्। भ्रमण नेपालको दीर्घकालीन हितमा हुनुपर्नेमा तीर्थयात्रामा सीमित भएको टिप्पणी उनको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन प्रवासी नेपाली एकता समाज कतारको कार्यक्रममा सहभागी हुन दोहा प्रस्थान गरेका छन्। नेपाली समुदाय र श्रमिकहरूसँग छलफल तथा भेटघाटका लागि लिङ्गदेन कतार गएका हुन्। सो क्रममा उनले श्रमिकको समस्या र अवस्थाबारे जानकारी लिने बताइएको छ। काठमाडौँ महानगरपालिकाले दशैंमा राजधानीवासीलाई स्वस्थ मासु खुवाउने उद्देश्यले राजधानीभित्र नै खसी बोका लगायत चौपायाको स्वास्थ्य परीक्षण गर्ने भएको छ। काठमाडौँ महानगरपालिकाले विगत वर्षमा घटस्थापनादेखि नवमीसम्म मात्र अनुगमन गर्ने गरेकोमा यो वर्ष घटस्थापनाको केही दिन अघिबाटै अनुगमन सुरु गर्न लागेको हो। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।